मानव प्रतिनिधि विख्याताप्रति मानव प्रतिनिधिलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्त नौलो, अत्यन्त महत्त्वपूर्ण कुरा यो गरिमामय सभामा प्रकाश पार्नु भएको छ। भगवान बुद्ध समेत अहिलेको आधुनिक युग देखेर आश्चर्यचकित पर्नुभएको छ। भगवान बुद्धले पनि यो युगमा सत्मार्गतिर मानवलाई पथ प्रदर्शन गर्न सजिलो रहेनछ भन्नुभएको छ। भगवान बुद्ध यी यन्त्र उपकरणको प्रयोग देखेर आफै चकित पर्नुभएको छ। मानव चेतनाको विकास यति अगाडि बढेको रहेछ, त्यो भनिसाध्य रहेनछ। मानवलाई सत्मार्गमा ल्याउन अब कुनै उपायले पनि सम्भव छैन भन्ने ठानेर भगवान बुद्ध हार मानेर झोक्रिएर बस्नुभएको थियो। मानव प्रतिनिधि विख्याता र अनन्त ज्योतिका कुरा सुनेर भगवान बुद्ध जुर्मुराएर उठ्नुभयो। यो वास्तवमा नै मानवलाई सत्मार्गमा ल्याउने अमोघ साधन हो भनेर भगवान बुद्ध आफैले व्याख्या गर्नुभएको छ। भगवान बुद्धमा कोटी कोटी वन्दना गर्दै कोटी कोटी धन्यवाद दिन चाहन्छु। यो युग तपाई मानवहरूले नै उपयोग गर्ने युग हो। यहाँ भएका विकृति विसङ्गतिहरूलाई हटाएर स्वच्छ सुन्दर दुनियाँ बनाउने पनि तपाईहरूको काम हो। मानव प्रतिनिधि तपाई धन्य हुनुहुन्छ। यस्तो विकराल परिस्थितिमा पनि अत्यन्त सुगम मार्ग पहिल्याएर कल्याणको जुन अमोघ मन्त्र प्रतिपादन गर्नुभएको छ, त्यसको लागि म मानव प्रतिनिधि विख्याता र अनन्त ज्योतिलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। तपाईले प्रतिपादन गरेका यी कल्याणकारी सूत्रहरू युग परिवर्तनको लागि अमोघ साधन रहेछन्। धरामा अब यो कल्याणकारी महामन्त्रको विस्तार गर्नुहोस्, सर्वत्र फैलाउनुहोस्। सम्पूर्ण देवी देवताहरूले पनि तपाईमा विशेष शक्तिको सञ्चार गराउनुहुनेछ, ऊर्जाले भरिदिनुहुनेछ। उद्घोषक: जगतपिता, जगतजननी माता, भगवान अल्लाह, भगवान येशू, भगवान राम, भगवान कृष्ण, भगवान बुद्ध, भगवती माता, जनावर प्रतिनिधि, जलचर प्रतिनिधि, थलचर प्रतिनिधि, पंक्षी प्रतिनिधि, मानव प्रतिनिधि र सम्पूर्ण उपस्थित सहभागीहरूमा पुनः नमस्कार, अभिवादन। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। जगतपिताबाट यो विशाल महासभालाई सम्बोधन हुने क्रम जारी छ। नबुझेका कुरा प्रश्न पार्न जगत जननी माता विख्याताले जगतपितासँग प्रश्न गर्न सक्नुहुनेछ। त्यसपछि सभा विसर्जन हुनेछ। जगतपिताका अभिव्यक्तिहरू। सूर्यनारायण जगतपिताका महावाणीहरू हुन्। हस्याङ फस्याङ गर्दै पूर्व दिशाबाट आउँदै हुनुहुन्थ्यो। बादलहरूले सूर्यनारायण आउने मार्गमा लाली छरेर रातामै पारेका थिए। मन्द मन्द वायुहरू बहेका थिए। प्रकृति माता आफै जल वर्षाका पूर्ण कलशहरू लिएर खडा हुनुभएको थियो। कलशमा बेली चमेली फूलका गुच्छाहरू सजाइएका थिए। यो अपूर्वको दिन सम्पूर्णको खुसी आनन्दको दिन थियो। पन्छीहरू मधुर धुन अलापेर गीत गाइरहेका थिए। शीतल वायुको स्पर्शबाट रुखका पातहरूले ताली बजाइरहेका थिए। वर्षाले धुलो मैलो सबै पखालेर सफा बनाउँदै थिइन्। पहाडहरू झुकेर भगवानका वाणी सुन्न तयार भएर बसेका थिए। समुद्र ठूला ठूला छालहरू उठाएर भगवानका वाणी सुन्न लालायत थिए। रंगी बिरंगी फूलहरू फुलेर सम्पूर्ण धरालाई सिँगारिरहेका थिए। उषा यो अनुपम क्षणमा मुस्कुराउँदै भगवान सूर्यनारायणको स्वागत गर्न लागेकी थिइन्। जगत कल्याणको यो शुभ मुहूर्तमा जगतपिता आसनबाट उठेर मञ्चमा पुग्नुभयो। सभा भवनमा सबैतिर ध्वजा पताकाहरू फहराउन थाले। लाभा अबिरको वर्षा भयो। मेघहरूले जल वर्षाउन थाले। जय जयकारको धुनहरूले सभा भवन गुन्जियो। पशुहरू पंक्षीहरू सबैले आफ्ना बाणीले भगवानको स्वागत गरे। सबैमा अपार खुसी, अपार आनन्द भरिएर आयो। यो अपूर्वको क्षणमा भगवान अमृत वाणीहरूको वर्षा गर्न थाल्नुभयो। सभामा उपस्थित सम्पूर्ण देवी देवताहरू भगवान शिव, भगवान येशू, भगवान अल्लाह, भगवान बुद्ध, भगवान राम, भगवान कृष्ण, भगवती माता, सरस्वती माता, प्रकृति माता, जगत जननी माता, लक्ष्मी माता, दुर्गा माता र सम्पूर्ण देवी देवताहरू र विभिन्न मुलुकबाट पाल्नुभएका मानव प्रतिनिधिहरू, जनावरहरूका प्रतिनिधिहरू, पंक्षीका प्रतिनिधिहरू, जलचरका प्रतिनिधिहरू, थलचरका प्रतिनिधिहरू सम्पूर्णमा हार्दिक नमस्कार र अभिवादन छ। हामी धेरै दिनदेखि यो विशाल महासभामा सामेल भएर अत्यन्त महत्त्वपूर्ण विषयहरूमा छलफल गरी निर्णयमा पुगिसकेका छौँ। म सम्पूर्ण सहभागीहरूमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्त धैर्यतापूर्वक सभामा सहभागी हुने तपाईहरू सम्पूर्ण धन्य हुनुहुन्छ। अनेक प्रकारका तर्क वितर्कहरू निकालेर निष्कर्षमा पुग्न मद्दत गर्नुभयो। यो अत्यन्त खुसीका कुरा हो। यहाँ जनावरका, मानवका, जलचरका, थलचरका, पंक्षीका, देवी देवताका सबैका विषयमा छलफल भएको छ। छलफलबाट टुङ्गो लागेका विषयहरू अब व्यवहारमा लागू हुन अनिवार्य छ। निर्णयहरूलाई व्यवहारमा उतार्न सकियो भने अब धरामा कहीँ कतै दुःख देख्न पाइने छैन। सर्वत्र खुसियाली आनन्दै आनन्द हुनेछ। दुःखको अनुभूत गर्न नपरेपछि जताततै खुसी, आनन्द, उल्लास, उमङ्ग मात्र देख्न पाइनेछ। अल्लाहप्रति जगत पिता, म भगवान अल्लाहमा कोटी कोटी नमन गर्दै कोटी कोटी धन्यवाद दिन चाहन्छु। कुरानलाई पवित्र ग्रन्थ बनाउन प्रयास गर्नुभएको छ। भगवान अल्लाहले कुरान अब अत्यन्त उच्च कोटिको धर्म ग्रन्थ बन्नेछ। इस्लाम धर्मका विद्वानहरूले प्रकृति माताले बनाएका धार्मिक नियमहरू पालना गर्नुहोस् र प्राकृतिक नियमसँग नबाजिने गरी धर्मका व्याख्याहरूलाई व्यवहारमा ल्याउनुहोस्। जो कोही पनि इस्लाम धर्ममा प्रवेश गर्न सक्ने उदार धर्म बनाउनुहोस्। बदलाका सिद्धान्तहरू पूर्ण रूपमा हटाएर धर्ममा सबैतिर क्षमादानका सिद्धान्तहरू प्रतिपादन गर्नुहोस्। सम्पूर्ण मानव प्राणीका पालक भगवान अल्लाह तपाईँ धन्य हुनुहुन्छ। कुरानमा भएका उच्च कोटिका व्याख्याहरू अत्यन्त आदर्श छन्। यस्तै आदर्श अरू कुराहरू राखेर धर्म ग्रन्थलाई सर्वग्राह्य बनाउनुहोस्। आवश्यकता अनुरूप धर्म ग्रन्थहरूलाई अझै उच्च कोटिको आदर्श ग्रन्थ बनाउनुहोस्। मक्का, मदिना, जामे मस्जिदहरूमा अरू धर्मावलम्बीहरूलाई पनि प्रवेश दिनुहोस्। नव आगन्तुकलाई स्वागत गर्नुहोस्। आदर्श धर्मको रूपमा यसलाई स्थापित गर्नुहोस्। प्रभु भगवान अल्लाह तपाईँ धन्य हुनुहुन्छ। अरूलाई दुःख दियो भने आफूलाई पनि दुःख आउँछ। अरूलाई दया माया गर्यो भने भगवान अल्लाहले आफूलाई पनि माया गर्नुहुन्छ भन्ने कुरानका भनाई अत्यन्त आदर्श छन्। मानवलाई सत्मार्गमा प्रवृत्त गर्ने कुरान उच्चकोटिको ग्रन्थ हो। भगवान अल्लाह तपाईँ सबै मानव प्राणीका पूजनीय हुनुहुन्छ। भगवान अल्लाहले अल्लाहको सेवा गर्न, इस्लाम धर्मको परिपालन गर्न, प्राणीको सेवा गर्न मानवको जन्म दिनुभएको हो भनिएको छ। अल्लाह सम्पूर्ण जीव प्राणीका पिता हुनुहुन्छ, सबैमा दया गर्नुहुन्छ। भगवान अल्लाह सर्वशक्तिमान हुनुहुन्छ। अल्लाह सबैका आराध्य देव हुनुहुन्छ। कोटि कोटि प्रणाम भगवान अल्लाहमा। भगवान येशूप्रति जगत पिता, भगवान येशूमा पनि विनम्रतापूर्वक नमन गर्दै धन्यवाद दिन चाहन्छु। भगवान येशू सदा जीवन्त हुनुहुन्छ। जिउँदो परमेश्वर तपाईँ प्रकृतिसँग सदा सहकार्य गरिरहनु भएको छ। तपाईँ धन्य हुनुहुन्छ। क्रिस्चियन धर्म पनि उच्च कोटिको धर्म हो, यसैले यो संसारभर फैलिँदै गएको छ। भगवान जीवन्त हुनुहुन्छ भन्ने बाइबलको भनाइ अत्यन्त आदर्श छ। साँच्चै भगवान सदाकाल जीवित हुनुहुन्छ, जीव प्राणीमा समाहित हुनुभएको छ। यो सत्य तथ्य कुरा हो। क्रिस्चियन धर्ममा रहेको अर्को महत्त्वपूर्ण कुरा मृत्यु पश्चातको संस्कार पनि हो। पार्थिव शरीर पृथ्वीमा नै रहनु पर्दछ, यो राम्रो कुरा हो। वायु वायुमा मिल्छ, पार्थिव शरीर माटोमा मिल्छ, जल जलमा मिल्छ, प्रकाश प्रकाशमा मिल्छ। प्राकृतिक सिद्धान्तलाई अपनाएको छ क्रिस्चियन धर्मले। यसलाई अझै परिष्कृत परिमार्जित गरेर उच्च कोटिको धर्म बनाउनुहोस्। भगवान येशू सर्वशक्तिमान हुनुहुन्छ, सदाकाल प्रकृतिसँग समाहित भएर जीवन्त रहनु भएको छ। यस्तो जिउँदो परमेश्वरलाई कसैले पनि क्रुसमा झुन्ड्याउन सक्दैन। बाइबललाई संसारको उच्च कोटिको धर्म ग्रन्थ बनाउनुहोस्। भगवान येशू तपाईँ अझै युगौं युग बाँच्नुहुनेछ, धेरैलाई मुक्तिको बाटो देखाउनुहुनेछ। क्रिस्चियन धर्मावलम्बी विद्वानहरूले यो धर्मलाई संसारकै उच्च कोटिको धर्म बनाउनुहोस्। कल्याण र क्षमादानको सिद्धान्त अङ्गीकार गरेर बाइबल ग्रन्थ र क्रिस्चियन धर्मलाई अझ उच्च कोटिको बनाउनुहोस्। कल्याण र क्षमादानको सिद्धान्त अङ्गीकार गरेर बाइबल ग्रन्थ र क्रिस्चियन धर्मलाई अझ उच्च कोटिको बनाउनुहोस्। चर्चहरूमा अरू धर्मावलम्बीहरूलाई पनि प्रवेश दिनुहोस्। अत्यन्त लोकप्रिय धर्मको रूपमा यसलाई स्थापित गर्नुहोस्। मेरो यही शुभकामना छ। कोटि कोटि वन्दना छ भगवान येशूमा। हिन्दू धर्मप्रति जगतपिता, हिन्दू धर्मका 33 कोटी देवी देवताहरू राम, सीता, हनुमान, राधा, कृष्ण, लक्ष्मी, नारायण, देवी सरस्वती, दुर्गा, गणेश र भगवान शिव पार्वती सबैमा मेरो कोटि कोटि प्रणाम छ। हिन्दू धर्म सबै धर्महरूमा पुरानो धर्म हो। जातिपातिको कुरा बाहेक वेदका कुराहरू अत्यन्त आदर्श छन्। वेदमा उच्च आदर्श जीवन पद्धतिको व्याख्या छ। यो ग्रन्थ यथावत रूपमा सुरक्षित राख्नुहोला। सूर्यको, वायुको, जलको, अग्निको आदि सबै प्रकृतिको चित्रण छ। यो प्राकृतिक ग्रन्थ हो। हिन्दू परम्परामा देवी देवताको मन्दिरमा पशुबलि चढाउने प्रथा रहेछ।
देवी भगवतीले यस विषयमा सबै कुरा प्रकाश पार्नु भएको छ। भगवानको मन्दिरमा लगेर पशुहरूले बलि दिने प्रथा बन्द गर्नुहोस्, यो मेरो विनम्र अनुरोध छ। हिन्दू मन्दिरहरूमा सबै धर्मावलम्बीहरू प्रवेश गर्न सक्ने उदार नीतिहरू बनाउनुहोस्। मन्दिरमा काटमार र बलि प्रथा पूर्ण रूपमा बन्द गर्नुहोस्। यो धर्म संसारको नै उच्च कोटिको आदर्श धर्म बन्नेछ। हिन्दू धर्मका विद्वानहरूले यी ग्रन्थहरूलाई अझै आदर्श बनाउनुहोस्। आदर्श धर्मको रूपमा हिन्दू धर्मलाई स्थापित गर्नुहोस्। आत्मा अमर छ भन्ने भगवान कृष्णको उद्घोष अत्यन्त उच्च कोटिको छ। कर्म गर्नुपर्छ, फलको आशा राख्नुहुन्न भन्ने भगवान कृष्णको वाणी त्यत्तिकै आदर्श छ। भगवानले रासलीला, प्रेमलीला सिकाउनु भएको छ। कण कणमा भगवत्ता छ। म सबै चराचर जगतमा व्याप्त छु भन्ने भगवानको भनाई आदर्श छ। वेदका उपनिषदका दर्शनका उक्तिहरू उच्च कोटिका छन्, वैज्ञानिक छन्। आर्यहरूले प्रतिपादन गरेको ज्योतिष विज्ञान हो। हिन्दू धर्म विश्वकै उच्च कोटिको धर्म हो। यस्ता आदर्श कुराहरू यथावत रूपमा नै राख्नुहोला। हिन्दू धर्मका सम्पूर्ण देवी देवतामा कोटि कोटि वन्दना छ। भगवान बुद्धप्रति जगतपिता। बुद्ध धर्मका प्रवर्तक भगवान बुद्धमा म कोटि कोटि प्रणाम गर्न चाहन्छु। भगवान बुद्धले मानव प्राणीमाथि गर्नुभएको दया माया देखेर म भगवान बुद्धलाई विशेष धन्यवाद दिन चाहन्छु। भगवान बुद्धले मसँग धेरै कुराहरू छलफल गरिसक्नु भएको छ। भगवान बुद्ध धरामा शान्ति स्थापना गर्न अहिले पनि दिलो ज्यानले लाग्नु भएको देखेर मलाई विशेष हर्ष लागेको छ। मानव प्रतिनिधिसँग छलफल गरी आधुनिक युगमा शान्ति स्थापना गर्ने उपायहरू पत्ता लगाइसक्नु भएको छ। भगवान बुद्ध तपाईँ धन्य हुनुहुन्छ। तपाईँको युगमा TV, cinema, computer, telephone, net केही थिएनन्। आतंककारी हात हतियार थिएनन्। फाइटर प्लेन, पनडुब्बीहरू थिएनन्। युग अर्कै थियो। त्यो युगमा पनि अङ्गुलीमाल जस्ता हतियाराहरू थिए, तर आधुनिक उपकरण र टेक्नोलोजीको विकास भएको थिएन। मानवहरूलाई सम्झाउन, पथ प्रदर्शन गर्न सजिलो थियो। आधुनिक युगमा पनि भगवान बुद्ध तपाईँ धर्मलाई आदर्श बनाउन कल्याणकारी सिद्धान्तहरू अपनाउनु भएको छ। मानव प्रतिनिधि विख्याता र अनन्त ज्योतिसँग छलफल गरी वर्तमान युगको वास्तविकता पहिल्याउनु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। म भगवान बुद्धमा विशेष धन्यवाद दिन चाहन्छु। भगवान बुद्धले दुःखको व्याख्या गर्नुभएको थियो। सुख दिने प्रत्येक वस्तुबाट पछि कालान्तरमा दुःख नै प्राप्त हुने कुरा उल्लेख गर्नुभएको थियो। यो सत्य हो। सुन्दर रूप कुरूप बन्दछ, सम्पत्ति नासिन्छ, बालक बुढो हुन्छ, मन मिलेका प्रेमी प्रेमिका झगडा गर्न थाल्छन्, खुसी दिने वस्तुले दुःख पीडा दिन थाल्छन्। यो कुरा पनि सत्य हो। तर यो धरामा जताततै दुःखै दुःख मात्र नभएर सुख पनि छ। धरामा खुसी आनन्द पनि छ। जतासुकै खुसी छ, उल्लास छ, उमङ्ग छ, आनन्द छ। यो पनि सत्य कुरा हो प्रभु। मानव प्रतिनिधि विख्याताले भने झैँ धरामा पुनः खुसी आनन्दको स्थापना गर्न पनि सकिन्छ। कल्याणकारी अनुभूतिका कुरा मानव प्रतिनिधिले गर्नुभएको छ, त्यो अत्यन्त सान्दर्भिक छ भन्ने मलाई लाग्यो। मानवहरूलाई राम्रा कुरा मात्र सिकायो भने नराम्रो कुरा मानवले गर्दै गर्दैन, किनभने मानव नसिकिकन केही गर्न नै जान्दैन। मानवलाई प्रत्येक कुरा सिकाउनु पर्ने, सिकाएपछि मात्र केही कुरा गर्न सक्ने प्रकृति माता र मैले नै बनाएको हो। अरू सबै प्राणीमा भन्दा मानवमा सिक्ने विशेष किसिमको कला हामीहरूले नै भरिदिएका हौं। मानव धेरै प्रकारका वैभवले सम्पन्न छ, तापनि नराम्रा अनुभूति ग्रहण गर्न पायो भने धेरै नराम्रा डरलाग्दा कार्यहरू मानवले गर्दछ। यसर्थ मानवलाई नराम्रा अनुभूतिहरू ग्रहण गर्न दिएन भने नराम्रा कार्यहरू कुनै हालतमा पनि मानवले गर्न सक्दैन, गर्न जान्दै जान्दैन। मानव प्रतिनिधिले यो अत्यन्त महत्त्वपूर्ण कुराको उद्घोष गर्नुभयो। यो कुरा अत्यन्त उपयोगी छ। वर्तमान युगमा कल्याणकारी सिद्धान्त लागू गर्न उपयोगी हुनेछ। यही सिद्धान्तलाई आधार मानेर सामाजिक धार्मिक क्षेत्रका कमजोरीहरू हटाउनुहोला। कल्याणकारी अनुभूतिको कुरा यस युगको आवश्यकता हो। बुद्ध ग्रन्थहरूमा, त्रिपिटकहरूमा, धम्मपदहरूमा र अन्य ग्रन्थहरूमा अत्यन्त आदर्श कुराहरू उल्लेख छन्। यी ग्रन्थहरूमा कल्याणकारी अनुभूतिका कुराहरू पनि समावेश हुन सके भने सुनमा सुगन्ध जस्तो हुनेछ। कल्याणकारी अनुभूतिको विधा बुद्ध धर्ममा प्रवेश गराएपछि यो धर्म संसारको सबैभन्दा उच्च कोटिको धर्म हुन सक्नेछ। मानवहरूले भोग्नु परेका दुःखहरू सुखमा रूपान्तरण हुनेछन्। यही धर्मको परिपालनबाट नै मानव प्राणी सबैको कल्याण हुनेछ। धर्मको पालन अत्यन्त महत्त्वपूर्ण कुरा हो। भगवान बुद्धले मानव देह नष्ट भएपछि विसर्जन गर्न पंक्षीहरूको आहार बनाउने कुरा उल्लेख गर्नुभएको रहेछ। यो अत्यन्त उच्च कोटिको सिद्धान्त हो। प्रकृतिबाट आएको मानव शरीर प्राकृत रूपले नै विसर्जन हुनु जरुरी हुन्छ। म यो कार्यको लागि पनि भगवान बुद्धमा विशेष धन्यवाद दिन चाहन्छु। भगवान बुद्धले पूर्ण काश्यपलाई धर्म प्रचारमा पठाउनु अगाडि सोध्नुभएका प्रश्नहरू अत्यन्त उच्चकोटिका छन्। यहाँ सहिष्णुताको महत्त्वपूर्ण पाठ छ। पूर्ण काश्यपले धर्म प्रचारको क्रममा मानिसहरूले उनीमाथि कुटपिट गरे भने पनि, मारे भने पनि म त्यो सबै कुरा सहर्ष स्वीकार्नेछु भनेर भगवान बुद्धसँग प्रतिबद्धता जाहेर गरेका छन्। भगवान बुद्धलाई आक्रामक शैलीमा कुरा गर्ने थुक्ने एउटा मानिसलाई चेलाहरूले दण्डित गर्न खोज्दा बुद्ध आफैले चेलाहरूलाई अत्यन्त आदर्श पाठ सिकाउनु भएको छ। नबुझेका मानिस रिसाए भनेर रिसाउनुहुन्न, रिसले आफैलाई नोक्सान गर्छ भनेर अत्यन्त मनोवैज्ञानिक कुराको व्याख्या गर्नुभएको छ भगवान बुद्धले। यी आदर्श कुराहरूलाई अहिले पनि व्यवहारमा उतार्न जरुरी छ। मानव प्रतिनिधिले भन्नुभएका कल्याणकारी अनुभूतिका कुरालाई मानव विधि व्यवहारमा उतारेपछि मात्र बुद्ध धर्मका आदर्शहरू सबै व्यवहारमा लागू गर्न सकिनेछ। तपाईहरू सबै महान हुनुहुन्छ। समस्याको समाधान पनि तपाईहरूले पहिल्यै सक्नु भएको छ। तपाईहरू सबैमा भिन्न भिन्नै गुणहरू छन्, कलाहरू छन्। म तपाईहरू सबैको दिव्य गुणहरूको उच्च मूल्याङ्कन गरिरहेको छु। तपाईहरू धन्य हुनुहुन्छ। भगवान बुद्धमा कोटी कोटी वन्दना छ। जगत जननी माता जगत पिताको मुखारबिन्दबाट विविध विषयमा उद्घोष हुन विनम्र अनुरोध गर्दछु। प्रभु।